समाजले, राष्ट्रले या हाम्रो जो एउटा सम्बन्धित निकाय हो भन्छौँ, अर्थात् परिवारलाई पनि जोडौँ, योले चाहिँ कस्तो किसिमको बिहेभियर चाहिँ हामीहरूसँग गरिदिए हुन्थ्यो भन्ने चाहिँ तपाईँहरूलाई अपेक्षा हुन्छ, अर्थात् युथहरूको कस्तो किसिमको अपेक्षा हुँदो रहेछ, तपाईँको अपेक्षा चाहिँ कस्तो हुन्छ, थोरै बुझ्न चाहेँ।
हजुर। अब यसमा चाहिँ के हुन्छ भन्दा फर्स्ट अफ अल चाहिँ अब युवाहरूको अहिलेको जेनेरेसनको मनस्थिति के छ त्यो इम्पोर्टेन्ट कुरा हुन्छ। जसमा चाहिँ अब विभिन्न युवाहरूलाई चाहिँ उनीहरूको कन्सेप्ट र उनीहरूको मनस्थिति चाहिँ यस्तो भइसकेको छ कि उनीहरूको विभिन्न अब त्यो कन्सेप्ट कसैको पनि चेन्ज केले गर्दा हुन्छ भन्दा बाह्य इन्भाइरोमेन्टल फ्याक्टरहरूले चाहिँ उसलाई चाहिँ उसको मनस्थितिलाई चाहिँ परिवर्तन गरेको हुन्छ अवश्य नै। उसको पारिवारिकदेखि लिएर उसको सामाजिक व्यक्तित्व ब्याकग्राउन्डले त्यो कुराहरूले चाहिँ उसको मनस्थितिलाई परिवर्तन गरेको हुन्छ।
ब्याकग्राउन्डलाई, पृष्ठभूमिले।
र जसमा चाहिँ अहिले चाहिँ अब केही अब धेरै युवाहरूको कन्सेप्ट चाहिँ त्यो चाहिँ जुन हिसाबले चाहिँ देश परिवर्तनका लागि र आफ्नो अब एकजना व्यक्ति चाहिँ राम्रो हुने हो भनेपछि चाहिँ समाज आफै परिवर्तन हुन्छ कि।
ओके, सुरुवातमा अब युवा हुनुहुन्छ, युवा के हो जस्तो लाग्छ तपाईँलाई? युवा सुन्ने बित्तिकै के बुझाइ निर्माण हुन्छ?
युवा भन्ने बित्तिकै युवा भनेको त्यस्तो व्यक्तित्व हो जसले चाहिँ आफूसित भएको पोजिटिभ भाइबहरूलाई चाहिँ स्पष्ट रूपले चाहिँ प्रेजेन्टेसन गर्न सकोस्, त्यो नै युवा हो भन्ने सर्टकटमा।
स्पष्ट तरिकाले राख्न सक्ने। उद्यमशीलता।
उद्यमशीलता भनेको के हो भन्दा उद्यमशीलतामा चाहिँ अब कसरी एउटा बिजनेस स्टार्टअपदेखि लिएर बिजनेसलाई कसरी स्टार्ट गर्नेदेखि लिएर बिजनेसको कसरी अर्गनाइजेसन अनि कोअर्डिनेटिङ गर्नेदेखि लिएर चाहिँ बिजनेसमा चाहिँ कसरी बिजनेसको मेन उद्देश्य भनेको प्रफिट हुन्छ र कसरी प्रफिटराइजेसन गर्ने मेन उद्देश्य त्यही हो। त्यो भनेर चाहिँ पूर्ण रूपले सबैको जुन कम्बाइन छ बिजनेस स्टार्टदेखि लिएर बिजनेस रन गरेर राम्रोसँग कोअर्डिनेट गरेर राम्रो प्रफिट जेनेरेट गर्नु नै उद्यमशीलता हो।
उद्यमशीलता हो भन्ने लाग्छ। सिकाइ के हो जस्तो लाग्छ?
सिकाइ लर्निङ भनेको चाहिँ के हो भन्दा कुनै पनि कुराहरू गेन गरेर आफूले प्राप्त गरेर चाहिँ त्यसलाई चाहिँ जुन ठाउँमा त्यसलाई चाहिँ देखाउनु पर्ने हो, जुन ठाउँमा त्यसलाई चाहिँ रिप्रेजेन्ट गर्नुपर्ने हो, त्यहाँ चाहिँ प्रयोग गर्नु नै सिकाइ हो भन्ने लाग्छ।
टिम।
टिम भनेको के हो भन्दा टिममा चाहिँ एउटा विभिन्न व्यक्तिको समूहले चाहिँ एउटा विचारमा एउटा गोललाई चाहिँ क्याच गर्नको लागि बनाइएको चाहिँ एउटा कम्बाइन्ड गोल हो टिमहरू।
Combined goal. सफलता के हो जस्तो लाग्छ?
सफलता के हो भन्दा अब सफलताको चाहिँ धेरै कुराहरू हुन्छ। अब सफलता भनेको चाहिँ आफूले दिन चाहेको चाहिँ केही अब सबै कुरो सफलता भन्नाले कसरी डिफाइन गर्दा सहज हुन्छ भन्दा सफलता भनेको चाहिँ एउटा स्टेप चाहिँ पार गर्नु हो लाग्छ मलाई चाहिँ।
हर चिजमा एउटा लेभल क्रस गर्नुलाई सफलता भन्नुहुन्छ।
एउटा खुट्किला गर्नुलाई नै सफलता हुन्छ।
Thank you.
सफलता चाहिँ प्रत्येक मिनेट मिनेटमा चाहिँ एउटा सफलता मिलिरहेको हुन्छ हामीलाई चाहिँ, त्यो नै हाम्रो लागि सफलता हो मलाई लाग्छ।
हस्, thank you logical जवाफहरूको लागि। नमस्कार आदरणीय श्रोता दर्शकवृन्द, सँगै स्वागत पनि गर्न चाहे कार्यक्रम प्रभात विमर्शको पर्खाइमा बसिरहनुभएका तपाईँहरू सम्पूर्णलाई। म पदमराज जोशी, प्रविधिमा हुनुहुन्छ नवीनजी र छोटुजी। आज पनि तपाईँहरूसँग हामी 8:30देखि 9:30 बिचको लगभग 1 घन्टाको समयमा दिनेश FM 93.8 megahertz, Dinesh खबरको अफिसियल फेसबुक पेज र हाम्रो पात्रो लगायतका एप्सहरूबाट संसारभरि नै लाइभ हुनेछौँ। कार्यक्रम प्रभात विमर्शको कुराकानी गर्दाखेरिमा हप्ताको हरेक दिन शुक्रबार बाहेक तपाईँको बिहानीसँग जोडिनलाई पुग्छौँ। फरक फरक पृष्ठभूमिका व्यक्तित्वहरूसँग विमर्श गरेर एउटा किसिमको तपाईँको बिहानीलाई सकारात्मक ऊर्जाशील बनाउने प्रयत्न हाम्रो सदैव रहन्छ। आजको कार्यक्रम पनि त्यही तरिकाले अगाडि बढ्नेछ। आज हामीसँग को हुनुहुन्छ त भन्ने यति कुराकानी गरे सँगसँगै तपाईँको मनमा एउटा किसिमको क्युरियोसिटी पक्कै पनि लागिसकेको होला। आज हामीसँग हुनुहुन्छ बसन्त भट्टराईजी, उहाँ त्रीनयनको सदस्य हुनुहुन्छ। आज उहाँसँग हामी त्रीनयन संस्था स्थापनाको उद्देश्यहरूदेखि लिएर पछिल्लो समय उहाँहरूले सञ्चालन गरिरहनुभएका गतिविधिहरूसँग हामी साक्षात्कार गर्ने कोसिस आजको कार्यक्रममा गर्नेछौँ। र तपाईँ पनि सामाजिक सेवाप्रति रुचि राख्नुहुन्छ, समाजमा विभिन्न किसिमका गतिविधिहरू गर्न रुचाउनुहुन्छ भने आजको कार्यक्रम तपाईहरुका लागि लाभदायी पक्कै पनि रहनेछ, फलदायी पक्कै पनि रहनेछ। र तपाईहरु यदि फेसबुक लाइभबाट हामीलाई हेर्दै हुनुहुन्छ भने आजको कार्यक्रम बढीभन्दा बढी तपाईहरुले सेयर गरिदिनु हुनेछ भन्ने मैले एउटा किसिमको विश्वास तपाईहरुसँग प्रकट गरेँ। किनकि तपाईको वरिपरि तपाईहरुका आफन्त कोही सामाजिक सेवातर्फ धेरै नै रुचि राख्ने हुन सक्छन्। ती रुचि राख्ने व्यक्तित्वहरूसँग कार्यक्रम पुर्याइदिनु तपाईँ हाम्रो कर्तव्य हुन्छ। त्यो कर्तव्य पक्कै पनि पुरा गर्नुहोला। र सँगसँगै विमर्शको दौरान तपाईँलाई कुनै पनि किसिमको एउटा किसिमको जिज्ञासा मनमा जाग्यो भने त्यसलाई तपाईँले कमेन्टमा सभ्य भव्य भाषामा लेख्नुभयो भने पक्कै पनि त्यसलाई पनि हामी विमर्शको पाटो बनाउने छौँ। ढिला नगरिकन आजका हाम्रा अतिथि बसन्त भट्टराईजीलाई कार्यक्रममा मैले स्वागत गर्न चाहेँ। बसन्तजी, स्वागत छ कार्यक्रममा। नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते। त्यसै गरी हजुर, हामी अब तपाईँहरूले चाहिँ हाम्रो जुन त्रिनयनको बारेमा चाहिँ राख्न दिनुभयो, मौका दिनुभयो, यसमा चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँको इन्टायर टिमलाई।
एउटा अब सुरुवात त्रिनयनको उद्देश्यहरूबाटै गरौँ होला बसन्तजी।
हजुर हजुर
जस्तो तपाईँहरूले स्थापना गरेको कति भयो र यो के उद्देश्यले चाहिँ तपाईँले त्रिनयन भनेर सुरु गर्नुभएको थियो?
हजुर, हुन्छ। हाम्रो स्टार्टिङ फेजमा चाहिँ हामीहरूले काम गरिरहेको थियौँ एउटा टिममा। त्यो हामीले टिममा काम गरिरहँदा चाहिँ हामीलाई चाहिँ एउटा टिम त थियो, तर हामीले टिम भएर मात्रै हामीले चाहिँ आफ्नो कामहरू, हाम्रो उद्देश्यहरू, हाम्रो जुन प्रिन्सिपल, हाम्रो विचारहरू, त्यसलाई चाहिँ हामीले प्रष्ट रूपमा चाहिँ देखाउन र अनि त्यसलाई चाहिँ प्रेजेन्टेसन सँगसँगै चाहिँ हामीले यसलाई चाहिँ कोअपरेट गर्नलाई चाहिँ एउटा टिमको जरुरत हुन्छ भन्ने एउटा हामीमा चाहिँ जिज्ञासा आयो सम्पूर्ण टिमहरूमा। त्यसले गर्दा चाहिँ अब हामीले के गर्नुपर्छ भन्दा एउटा टिममा गइसकेपछि चाहिँ हाम्रो सबै कुराहरू सजिलो हुन्छ। त्यही कारणले चाहिँ हामी यसमा टिममा जानुपर्छ भनेर विगत हामी काम चाहिँ लगभग 3-4 वर्षदेखि नै गरिरहेको थियौँ। यो कुराहरू हामीले जस्तै यो ट्रेनिङहरू अनि त्यस्तै प्रोग्रामहरू अर्गनाइज गर्ने, सोसियल प्रोग्रामहरू, अवेर प्रोग्रामहरू त्यो गरिरहेको थिएँ। तर हामीले योभन्दा अगाडि चाहिँ विदाउट टिम काम गरिरहेको थिएँ, कुनै एउटा संस्थाको अर्गनाइजेसन थिएन।
ए
तर हामीले एक वर्ष अगाडि चाहिँ हामीमा चाहिँ त्यस्तो विचार आयो, जसले गर्दा चाहिँ हामी एउटा टिममा एउटा कोर टिमले चाहिँ हामीले चाहिँ अर्गनाइज, त्यहाँबाट चाहिँ हामीले अर्गनाइज गरेपछि चाहिँ हामीलाई सजिलो हुन्छ भन्ने धारणा आयो। त्यसपछि चाहिँ हामीले एक वर्ष भयो, एक वर्ष अगाडि चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ एउटा संस्थामा चाहिँ परिणत गऱ्यौँ।
लगभग एक वर्ष जति भयो है त्यसो भए। त्यो अब टिम बनिरहँदाखेरिमा टिमको एउटा किसिमको एउटा भनौँ लिगलाइज भनौँ न, एउटा किसिमले वैधानिक तरिकाले अगाडि बढ्ने तपाईँको कोसिस र तर कार्यक्रमहरू जस्तो कुन तवरले कस्तो किसिमको साथीहरू तपाईँहरू टिममा हुनुहुन्छ, के सोचले चाहिँ एउटा कुनै संस्था पनि सुरुवात गर्दाखेरिमा एउटा सोचले प्रभाव पार्छ, एउटा सोचका लागि काम गर्ने भन्ने हुन्छ।
हजुर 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 हजुर।
तपाईँहरूको सुरुवातको सोच चाहिँ के थियो, के का लागि चाहिँ मेन टार्गेट राखेर काम गर्ने भन्ने थियो?
हामी स्टार्टिङ फेजमा चाहिँ हामीहरू चाहिँ मेनली गर्दा चाहिँ हामी बिजनेस रिलेटेड विद्यार्थीहरू र बिजनेस रिलेटेड युवाहरू, युथहरूलाई चाहिँ हामीले चाहिँ बिजनेस प्रमोसन गर्नुपर्छ भन्ने मेन उद्देश्यका साथ चाहिँ हामी अगाडि बढिरहेका थियौँ। त्यो सँगसँगै चाहिँ अब एउटा युथहरूमा चाहिँ बिजनेस स्टार्ट गर्नुभन्दा अगाडि त हामीलाई चाहिँ स्टडीदेखि लिएर अध्ययनदेखि लिएर धेरै कुराहरू हामीलाई चाहिँ बिजनेसलाई चाहिँ आवश्यक पर्छ।
आवश्यक।
त्यसका लागि चाहिँ बिजनेस स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ बिजनेसलाई कोअपरेट गर्नका लागि चाहिने विभिन्न तत्त्वहरू हुन्छन्, त्यो तत्त्वहरूलाई कसरी सुधार गर्ने, अब त्यसका लागि त धेरै कुराहरू चाहिन्छन्, स्टडीदेखि लिएर हाम्रो धेरै कुराहरू हुन्छन्, त्यसलाई चाहिँ कसरी सुधार गर्ने, त्यो सम्बन्धित विभिन्न प्रकारका चाहिँ ट्रेनिङहरू दिएर, अवेर प्रोग्रामहरू दिएर, विभिन्न प्र्याक्टिकल कामहरू त्यही कसरी बिजनेसलाई चाहिँ हामीले स्टार्टअपलाई चाहिँ अगाडि बढाउन सकिन्छ त्यो सम्बन्धी र अनि युथहरूलाई चाहिँ युथहरूको चाहिँ सोचाइ कसरी युथहरूको चाहिँ सोचलाई, थिङ्किङ क्यापेसिटीलाई चेन्ज गर्न सकिन्छ, त्यो चाहिँ हाम्रो मेन उद्देश्य थियो।
मेन त्यो टार्गेटका साथ हुनुहुन्थ्यो।
हजुर,
खासमा तपाईँहरू एउटा ट्रेनिङ ओरिएन्टेड अर्गनाइजेसन हो, यसको मतलब ट्रेनिङलाई बढी फोकस गरेर चाहिँ अगाडि बढ्ने
मेनली चाहिँ हामीले चाहिँ ट्रेनिङलाई फोकस गरेर आगामी दिनहरूमा चाहिँ हामीले चाहिँ ट्रेनिङ not only ट्रेनिङले मात्रै त सबै कुरा सम्भव छैन, हामीले चाहिँ प्र्याक्टिकल्ली रूपले चाहिँ त्यही बिजनेसलाई चाहिँ कसरी प्र्याक्टिकल्ली रूपले चाहिँ बिजनेस हामीले देखाएर पनि त्यहाँबाट चाहिँ हामीले युवाहरूलाई चाहिँ उद्यमशीलतासँग चाहिँ जोड्ने मेन उद्देश्य हो।
जोड्ने त्यो प्रयत्न, त्यो प्रयास तपाईँको छ।
हजुर हजुर
जस्तो अब कतिजनाको टिम अहिले हुनुहुन्छ त्रिनयनमा र कुन प्याटर्नमा चाहिँ तपाईँहरू बसेर काम गरिरहनु भएको छ?
हो। अब यो प्याटर्नको कुरा गर्दा चाहिँ हामी इन्टायर टिममा चाहिँ लगभग हामी 30-40 जना छौँ अहिले कोर टिममा चाहिँ।
ए
तर हाम्रो यो त्रिनयन संस्थाको मेन विचार भनेको के हो भन्दा त्रिनयन संस्थाले कुनै पनि सदस्यता शुल्क चाहिँ लिने गरेको छैन, जसले गर्दा के हुन्छ, कुनै पनि त्रिनयनको हाम्रो एउटा फेसबुक पेज छ जसमा चाहिँ जोडिएका साथीहरू हाम्रो अग्रज दाईहरू होलान्, अन्य व्यक्तित्वहरू होलान्, जोसुकै हाम्रो त्यो फेसबुक पेजमा जोडिएका व्यक्तित्वहरू हुन्छ, उहाँहरूले चाहिँ हाम्रो विचारलाई, हाम्रो सङ्घर्षलाई, हामीले गरिरहेको कामलाई साथ सपोर्ट गरिराख्नु भएको छ।
ए
उहाँहरू पनि हाम्रो संस्थाको चाहिँ सदस्यहरू हुन्। हामीले चाहिँ कुनै पनि चाहिँ सदस्य शुल्क लिने गरेका छैनौँ र हामीले चाहिँ त्यसरी चाहिँ आफ्नो टिमलाई चाहिँ हाम्रो विचार धारणालाई चाहिँ अगाडि बढाइरहेका छौँ।
एउटा किसिमको काम गर्ने इच्छा छ, जागर छ र रुचाउनु भयो भने त्रिनयनसँग कुनै बिना शुल्क हरेकले जोडिन सक्छ भन्ने तपाईँको कुराकानी हो।
हजुर हजुर हजुर, त्यही। हजुर
जस्तो अब यो काम गरिरहँदाखेरिमा अब एक वर्ष भनिसकेपछि एउटा किसिमको अनुभव यो छँदैछ। एक वर्ष पहिला पनि तपाईँहरू यसरी सोसल कामहरू त गरि नै रहनु भएको थियो।
हजुर हजुर हजुर,
जस्तो अब एउटा किसिमको चुनौतीहरू, जटिलताहरू त पक्कै पनि भोगिरहनु भएको होला।
त्यो पक्कै हुन्छ।
जस्तो अब पछिल्लो समय आएर यसो त्यो 3-4 वर्षलाई हेरेर र अर्थात् यो अहिलेको एक वर्ष पछिल्लो समयको यो एक वर्षलाई निहाल्नु भयो भने कस्तो भेट्नुहुन्छ, कस्तो एउटा किसिमको चेन्जिङ युथहरूमा तपाईँ आफ्नो टिममा चाहिँ कस्तो चेन्ज भइरहेको चाहिँ पाउनुहुन्छ?
चाहिँ हाम्रो मेन अझ मैले उद्देश्यलाई चाहिँ मेन दिएँ। हाम्रो उद्देश्य भनेको के हो कि हामीले अरूलाई चेन्ज गर्नु छैन के, हामीले एउटा हाम्रो टिममा भएका युथहरूले एकजनाले यदि चेन्ज हुने हो भने आफूले चेन्ज हुने हो। हामीले आफूले चेन्ज भइसकेपछि चाहिँ हाम्रो पुरै टिम चाहिँ चेन्ज हुन्छ। त्यसरी नै विचारहरू चेन्ज, मैले थिङ्किङलाई चाहिँ चेन्ज गर्नुपर्छ। र हामीले अब काम के गर्नु, हामीले कस्तो प्रकारको कामहरू गरिरहेछौँ कि हामीले अब मेमोरी ट्रेनिङहरू, अनि त्यसै गरी हामीले अरू अन्य क्लासहरू पनि, उद्घोषण तालिमहरू, उद्घोषण
जस्तो पछिल्लो समय तपाईँहरूले यो सायद यो एक्टिङको तालिमहरू पनि आयोजना,
पछिल्लो समय हामीले भर्खरै चाहिँ एक्टिङको तालिम पनि 10 दिने फ्री एक्टिङ क्लासेस पनि हामीले सञ्चालन गरेका थियौँ। त्यस्तै विभिन्न कार्यक्रमहरू हामीले चाहिँ अर्गनाइज गरेर चाहिँ यसलाई चाहिँ हामीले अगाडि बढाइरहेछौँ। र अब त्यो स्ट्रगल फेजमा चाहिँ विभिन्न समस्याहरू त्यो कुराहरू त आइरहन्छ। त्यसलाई चाहिँ हामीले अब जे भए पनि अहिलेसम्म हाम्रो जुन कामलाई देखेर चाहिँ अहिलेको समाजले चाहिँ केही न केही युवाहरूले गरिरहेछन् है भन्ने चाहिँ सन्देश चाहिँ छ।
एउटा किसिमको सन्देश चाहिँ तपाईँहरू दिन सकिरहनु भएको छ।
हजुर
जस्तो अब कमर्सियल कुराकानी गर्यो, तपाईँ आफ्नो व्यक्तित्वसँग पनि एउटा यो जोडिएको पाटो पनि हुनसक्छ।
हजुर हजुर।
तपाईँ आफू चाहिँ त्रिनयन सँगसँगै अरू चाहिँ के काममा चाहिँ हुनुहुन्छ? पढाइको स्थिति अनि तपाईँको स्कुलिङ चाहिँ कसरी भइरहेको छ, कहाँ भयो?
अहिले चाहिँ म आफ्नो स्टडी चाहिँ मेरो बिजनेस रिलेटेड नै मेरो स्टडी हो, बिबिए हो मेरो। अहिले म बिबिए चाहिँ हाम्रो अत्तरियामा रहेको दुर्गालक्ष्मी मल्टिपल क्याम्पसमा चाहिँ म बिबिए पढिरहेको छु। र अब मेरो यद्यपि सब्जेक्ट पनि बिबिए भएकाले चाहिँ अब बिजनेस भनिसकेपछि अहिले अब धेरै मान्छेहरूको युवाहरूको सोचमा चाहिँ अब विभिन्न लोकसेवा तयारीहरू त्यो गरेर चाहिँ एउटा जागिर पनि एउटा आर्थिक सेक्टर हो, त्यहाँ जोडिने चाहिँ अब विभिन्नबाट चाहिँ एउटा नोकरी गर्ने पनि धेरैको कन्सेप्ट हुन्छ।
ब्याङ्किङ सेक्टरतिर भनौँ या आर्थिक सेक्टरतिर, कमर्सियल सेक्टरतिर जोडिने भन्ने हुन्छ
अब नोकरी गर्नु राम्रो होइन भन्न खोजेको होइन हामीले, तर विभिन्न व्यक्तिहरूले युवाहरूले चाहिँ किन उद्यमशीलतासँग चाहिँ जोडिन सकिरहेको छैन नि त अहिलेको, किन युवाहरूले चाहिँ स्टार्टिङ फेजदेखि चाहिँ युवाहरूको अब हामीले सबैलाई थाहा छ सबैभन्दा राम्रो क्यापेसिटी माइन्ड हुने भनेकै युवाहरू हो।
युथहरूमा।
तर युवाहरूले चाहिँ विभिन्न ठाउँबाट नलेजहरू गेन गरेर चाहिँ हामीले बिजनेस स्टार्टअप पनि त हामीले स्टार्ट गर्न सक्छौँ, किन युवाहरूले सक्दैनन्? त्यो कुराहरूलाई पनि हामीले अगाडि बढाउन सक्छौँ भन्ने उद्देश्यले चाहिँ हामीले चाहिँ यो गरिरहेछौँ।
तपाईँको आफ्नो पनि ब्याकग्राउन्ड एउटा बिजनेस स्टडीतिरकै भएको हुनाले थप तपाईँलाई त्रिनयनसँग काम गर्न एउटा किसिमको सहजता छ तपाईँसँग जोडिनु भएको हो।
हजुर, सजिलो हो, त्यही भएर चाहिँ यो टिमसित पनि जोडिन पुगे।
ए, काम गरिरहँदाखेरि आफूले भोगेका चुनौतीहरूको विषयमा जान्न एउटा किसिमको जिज्ञासा राखेँ मैले तपाईँलाई।
हजुर।
कस्तो किसिमको छ अहिलेको स्थिति, काम गरिरहँदाखेरिमा कस्तो चुनौतीहरू भोग्नुहुन्छ?
अब हामीहरू काम गरिरहँदाखेरि चाहिँ अब विभिन्न तालिमहरू अनि त्यही ट्रेनिङहरू अर्गनाइज गर्नलाई चाहिँ अब केही न केही मात्रामा चाहिँ हामीलाई कमर्सियल चाहिँ निडेड हुन्छ। त्यसको लागि चाहिँ अब उहाँहरूलाई ट्रेनरहरूलाई ल्याउनुपर्छ। अब स्थानीय ट्रेनरहरू त सबै मिल्दैनन्, त्यही भएर हामीले बाहिरबाट पनि ट्रेनरहरू ल्याउनु पर्यो। त्यसको लागि चाहिँ अब कमर्सियल चाहिँ निडेड हुन्छ। त्यसको लागि चाहिँ अब हामीले चाहिँ विभिन्न कार्यक्रमहरूमा चाहिँ हामी चाहिँ फ्री कुनै फ्रीहरू राख्छौँ, जसमा चाहिँ हामीलाई बढी
चुनौती बढी फेस गर्नुपर्छ।
चुनौती हुन्छ। र अब हामीले कुनैमा चाहिँ टिकट हिसाबले चाहिँ हामीले राखेका छौँ। टिकट भएपछि चाहिँ हामीले त्यहाँबाट टिकटबाट र विभिन्न स्पोन्सरहरूबाट चाहिँ हामीले अर्गनाइज म्यानेज गरिरहेछौँ। तपाईँको चाहिँ अब अहिलेको कन्सेप्टमा चाहिँ अब यो इभन यसमा पनि सुदूरपश्चिममा चाहिँ यो कन्सेप्टहरूलाई चाहिँ देखाउन, यो प्रेजेन्ट गर्न चाहिँ गाह्रो छ, किनकि अहिले यहाँ चाहिँ उनीहरूले चाहिँ यो वातावरणमा चाहिँ घुलमिल भइसकेको अवस्था छैन। त्यस कारणले चाहिँ चुनौती चाहिँ अवश्य नै छ, तर हामीले चाहिँ अब युथहरूले लागेर चाहिँ योलाई चाहिँ सफल नै गरेका छौँ अहिलेसम्म।
चेन्जिङहरू जस्तो ट्रेनिङहरू तपाईँहरूको हामीले पनि धेरै भइरहेको देख्न सक्छौँ, जस्तो चेन्जिङहरू चाहिँ कतिको आइरहेको छ, जस्तो अब ट्रेनिङलाई लिएर एउटा किसिमको त्यसपछि आउने बुझाइहरू अब के के कुराहरूमा तपाईँहरू आफूलाई पनि फरक भएको महसुस चाहिँ गरिरहनु भएको छ र समाजले पनि त्यो किसिमले कुराकानीहरू गरिरहेको राखिरहेको तपाईँहरूलाई भनिरहेको प्रतिक्रिया दिइरहेको होला, त्यो चाहिँ के छ?
हजुर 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 हजुर। हो, हजुरले भन्नुभयो ट्रेनिङहरू त धेरै भइरहेछन्, तर त्यो ट्रेनिङहरूबाट चाहिँ समाजमा युथहरूमा के परिवर्तन भइरहेछ यो इम्पोर्टेन्ट कुरा हो।
पक्कै पनि।
यसमा चाहिँ अब हामीहरूले चाहिँ हाम्रो इन्टायर टिमहरूमा पनि अहिलेको अवस्था र इन्टायर टिमको अहिलेको पर्सनल डेभलपमेन्टदेखि लिएर अन्य स्किलहरू डेभलपमेन्टमा पनि कस्तो डेभलप भइरहेछ त्यो चाहिँ अब आफूले रियलाइज गर्ने कुराहरू हुन्छ। त्यो चाहिँ अवश्य नै डेभलप भइरहेछ हाम्रो इन्टायर टिमको टिम, किनकि हामीले टिममा काम गर्दाखेरि चाहिँ आउने विभिन्न चुनौतीहरूलाई चाहिँ सामना गर्दा त्यसलाई कसरी सामना गर्ने र विभिन्न त्यो पनि म्यानेजमेन्टको कुराहरू हुन्छ। त्यो म्यानेजमेन्टदेखि लिएर सबै कुराहरू हामीले यहाँ प्र्याक्टिकल्ली काम गर्नुदेखि लिएर त्यहाँबाट चाहिँ हामीलाई चाहिँ नलेजहरू पनि गेन भयो र हामीलाई एक्सपिरियन्स पनि हुन्छ। त्यहाँबाट चाहिँ हामीहरू केही न केही हामी चाहिँ डेभलपमेन्ट भएको र अन्य पनि जो हाम्रो टिममा आफ्नो हृदयदेखि नै खुलेर हाम्रो टिमसँग काम गर्न आइरहेका छन् उनीहरूमा पनि केही न केही परिवर्तन भइरहेको छ र उनीहरू त्यो परिवर्तनले गर्दा चाहिँ केही न केही काम अगाडि बढाइरहेका छन् अहिले।
समाजको प्रतिक्रिया, समाजले जस्तो अब त्यो अघि तपाईँले भने जस्तो काम अर्गनाइज गर्दाखेरिमा त्यति धेरै छिट्टै एक्सेप्ट गर्ने स्थिति हाम्रो पश्चिमको छैन, त्यही पनि अब कार्यक्रमहरू भइसकेपछि अब त्यसमा एउटा किसिमको युथहरूमा चाहिँ के नभयो भने सानोतिनो देखिने परिवर्तन आयो भनेपछि त एउटा फरक किसिमको प्रतिक्रिया पक्कै पनि रहला, कस्तो पाउनुहुन्छ?
हजुर हजुर हजुर। त्यो पनि समाजको पनि अहिले अब प्रेजेन्ट टाइममा चाहिँ अब समाजले पनि राम्रै प्रतिक्रिया दिइरहेछ। त्यसले चाहिँ अब केही न केही परिवर्तन भइरहेछ उनीहरूको। अब हामीहरूले चाहिँ युथहरूलाई पनि उनीहरूको छोराछोरीलाई पनि चेन्जिङ ल्याएपछि उनीहरू पनि खुसी छन्, समाजको अभिभावकहरू पनि र अन्य व्यक्तित्वहरू पनि खुसी नै छन्। समाजबाट पनि पोजिटिभ चाहिँ भाइब आइरहेछ।
एउटा किसिमले सब आइरहेछ।
हजुर
तपाईँहरू आफू चाहिँ कतिको विश्वस्त हुनुहुन्छ एउटा किसिमको, किनकि बिजनेस एन्टरप्रेनर भनेपछि एउटा किसिमले सबैभन्दा देशको मेरुदण्ड नै, अर्थतन्त्रको त मेरुदण्ड नै तपाईँहरू हुने कोसिसमा हुनुहुन्छ भनेपछि कति समय लाग्ला एउटा किसिमको जो अहिलेको यो समय पछिल्लो स्थिति छ, थोरै व्यवसायमा युवाहरू लाग्नुभन्दा सकेसम्म पासपोर्ट बनाउने, बाहिर उड्दाखेरिमा चाहिँ सजिलो छ कि भन्ने एउटा किसिमको बुझाइहरू देखिन्छ।
हजुर हजुर
तपाईँहरूमा चाहिँ कस्तो किसिमको यो साथीहरू, किनकि 40 जनाको टिम भनेपछि एउटा भनौँ एउटै पुस्ताको 40 जनाको टिम भनेपछि त्यसले धेरै कुराहरू प्रतिनिधित्व गर्छ होला, कस्तो किसिमको कुराकानीहरू हुन्छ र भोलिको समयलाई लिएर कतिको चाहिँ तपाईँहरू आत्मविश्वास लिएर चाहिँ बढिरहनु भएको छ?
हजुर अब हजुर, अब हामीहरूले चाहिँ हाम्रै टिममा पनि अब जुन टिमका व्यक्तित्वहरू हुन्छन् उनीहरू पनि अहिले हामीहरूले चाहिँ विभिन्न आफ्नो आफ्नो क्षेत्रबाट केही टिमहरू मिलेर फरक फरक ठाउँबाट पनि केही न केही बिजनेसहरू स्टार्ट गरिसकेका पनि छौँ र स्टार्ट गरिरहेका पनि छौँ हामीहरू।
ए
त्यहीबाट चाहिँ हामीहरूले नलेजहरू र सम्पूर्ण कुराहरू अब जस्तै अब बिजनेस पनि स्टार्ट भइसकेका छन्, त्यसरी चाहिँ हामीले बिजनेस स्टार्ट गर्ने र विभिन्न अन्य जो स्टार्ट अब गरेका छैन उनीहरूलाई पनि कसरी स्टार्ट गर्ने र स्टार्ट गर्दा के के कुराहरू चाहिँ चाहिन्छन् र स्टार्ट गरिसकेपछि गर्नुपर्ने कुराहरू के के हुन् त र बिजनेसलाई चाहिँ कन्टिन्युटी, कुनै पनि कुराहरू स्टार्ट गर्नु ठुलो कुरा होइन, त्यसलाई चाहिँ कन्टिन्युटी दिनु सबभन्दा ठुलो कुरा हो। त्यसलाई चाहिँ कसरी कन्टिन्युटी दिने र नेक्स्ट लेभलमा चाहिँ कसरी पुर्याउने भन्ने चाहिँ मेन उद्देश्यले चाहिँ हामीले विभिन्न अब बिजनेसहरू पनि स्टार्ट गरिसकेका छौँ साथीहरू।
तपाईँ आफ्नो सपना चाहिँ के छ एउटा किसिमको, अब किनकि व्यक्तित्वसँग जोडिएपछि एउटा युवाले बोलिरहँदाखेरिमा धेरै कुराहरू अरू युवाहरूको पनि त्यसले प्रतिनिधित्व गरिरहेको देखिन्छ, त्यसैले आफ्नो तपाईँ आफू चाहिँ के गर्ने भन्ने सपना छ भविष्यमा?
हजुर हजुर। मेरो सपना भनेको अब त्यही बिजनेसलाई चाहिँ स्टार्टअपलाई चाहिँ ग्रो अप गरेर चाहिँ एउटा राम्रो स्थानमा पुर्याउने हो मेन उद्देश्य।
त्यसैले पनि तपाईँ बिबिए पढ्दै हुनुहुन्छ।
हजुर हजुर
जस्तो अब साथीहरू सर्कलहरूमा कुराकानी हुँदाखेरिमा अब मलाई सबभन्दा एउटा किसिमको मजा चाहिँ कुन हिसाबले लागिरहेछ भने 40 जनाहरू तपाईँहरूको टिम छ भनेपछि एउटै किसिमको सोच, व्यवसायलाई एउटा किसिमले अगाडि बढाउनुपर्छ, त्यो व्यवसायलाई चाहिँ विकास विस्तार गर्नका लागि चाहिने सिपहरू चाहिँ टिममा बसेर सिक्नुपर्छ, ट्रेनिङहरू गर्नुपर्छ भनेर तपाईँहरूले त्यो तरिकाले अगाडि बढाइरहँदाखेरिमा त्यसको एउटा किसिमको अब इम्प्याक्ट भोलि कस्तो किसिमको, अब सबैले जुन उद्देश्यले तपाईँहरू जोडिनु भएको छ त्यो उद्देश्य परिपूर्ति हुँदाखेरिमा त समाजमा एउटा फरकै किसिमको स्थिति देख्न सकिएला।
हजुर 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 हजुर।
त्यो कल्पनाहरू तपाईँहरू आफ्नो साथी सर्कलहरूमा, टिममा चाहिँ छलफल हुँदाखेरिमा भोलिको चिजलाई लिएर चाहिँ कतिको आशावादी हुनुहुन्छ, कस्तो किसिमको चित्र देख्नुहुन्छ भोलिलाई लिएर?
त्यो चाहिँ अवश्य अब एउटा टिममा हामीले मेन हाम्रो उद्देश्य कस्तो हुन्छ भन्दा कुनै पनि काम हामीले गर्दा प्र्याक्टिस भन्छन् नि मान्छे, तर प्र्याक्टिस भन्दा पनि हामीले चाहिँ एउटा एकचोटि प्र्याक्टिस, दुईचोटि प्र्याक्टिस, हामी एकचोटि अवश्य सफल हुन्छौँ भनेर प्र्याक्टिस भन्दा पनि हामीले फर्स्टमै हामीले एउटा कन्फिडेन्टको साथ काम गर्ने हो भने चाहिँ हामीले अवश्य सफल हुन्छौँ भन्ने मेरो चाहिँ व्यक्तिगत विचार हो।
तपाईँको विश्वास हो,
र हामीले चाहिँ त्यही कन्फिडेन्टका साथ चाहिँ हामी अगाडि बढिरहेछौँ र हामी जुन हाम्रो लक्ष्य छ हामी चाहिँ अवश्य पनि त्यो लक्ष्यमा चाहिँ पुग्छौँ भन्ने विश्वस्त।
विश्वास चाहिँ सबै हुनुहुन्छ तपाईँहरू त्यसको मतलब।
हजुर हजुर, हाम्रो टिम।
अब थप आगामी दिनहरूमा कस्तो किसिमको तालिमहरू तपाईँहरूको आयोजना गर्ने र के गर्ने भन्ने चाहिँ कुराकानीहरू छ? अरू थप कुराकानी पनि अघि तपाईँले जोड्न खोज्दै हुनुहुन्थ्यो, भोलि अरू थप क्रियाकलापहरू पनि त्रिनयनबाट हामी गर्ने भन्ने छ भनेर भन्नुभयो, के चाहिँ हो ती कार्यक्रमहरू?
हजुर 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 हजुर। अब हाम्रो नेक्स्ट चाहिँ अब यही बिजनेस स्टार्टअपलाई चाहिँ बिजनेस स्टार्टअप सम्बन्धी चाहिँ विभिन्न प्रोग्रामहरू, त्यही बिजनेस स्टार्ट गरिसकेपछि त्यसलाई कसरी कोअर्डिनेट गर्ने, बिजनेसमा हुने विभिन्न ती समस्याहरूलाई चाहिँ कसरी समाधान गर्ने र हामीले चाहिँ यसमा आएका टिममा आइसकेका व्यक्तिहरूले अब कोही एक दिन ट्रेनिङ लिएर चाहिँ त्यो सफल हुँदैन र उसले चाहिँ एकै दिन ट्रेनिङ लिएर त उसले एउटा बिजनेस स्टार्टअप गर्न सक्दैन, तर हामीसित आएर जोडिएर हामीसित डे बाई डे कुनै न कुनै कुराहरू सिक्छ, हामीसितै सहकार्य गरेर हामीहरूलाई सिकाउँछ भने चाहिँ उसको चाहिँ डेभलपमेन्ट हुन्छ र जसरी गर्दा चाहिँ आफ्नो नेक्स्ट चाहिँ बिजनेस सफल हुनसक्छ। र हामीसित आएर एउटा ट्रेनिङ मात्रै हाम्रो चाहिँ ठुलो उपलब्धि होइन, त्यहाँबाट चाहिँ त्यो ट्रेनिङ दिइसकेपछि चाहिँ हामीसितै जोडिएर चाहिँ उसले केही काम गरिसकेपछि चाहिँ एउटा टिममा गरिसकेपछि सजिलो हुन्छ। कुनै पनि बिजनेस स्टार्ट गर्न एउटा टिम भइसकेपछि सजिलो हुन्छ। जस्तै अब उनीहरूको विज्ञापनदेखि लिएर यदि 40 जना छन् भने जस्तो एउटा विज्ञापन त 40 जनामा एकैचोटि भयो नि, त्यो पनि एउटा बिजनेसको मार्केटिङ सबैभन्दा इम्पोर्टेन्ट कुरा हुन्छ।
स्ट्राटेजी
त्यही भएर चाहिँ एउटा मार्केटिङको पनि सजिलो पक्षहरू छ र विभिन्न अन्य पक्षहरूमा पनि मार्केटिङदेखि लिएर हाम्रो प्लानिङदेखि लिएर अनि लिडरसिपदेखि लिएर अर्गनाइजिङदेखि लिएर स्टाफिङदेखि लिएर सबै कुराहरू चाहिँ यहाँबाट चाहिँ सजिलो हुन्छ भन्ने हिसाबले चाहिँ हामीले त्यो ट्रेनिङहरू जुन ट्रेनिङबाट चाहिँ केही व्यक्तिहरू जसलाई चाहिँ हाम्रो विचारहरू मनपर्छ उनीहरू चाहिँ हामीसित आएर चाहिँ जोडिएर चाहिँ काम गर्छन्, जसले चाहिँ हामीलाई चाहिँ सजिलो हुन्छ। त्यो नै हाम्रो परिवर्तन हो। हामीसित आएर एक दिन ट्रेनिङ लियो, त्यसपछि हामीसित आएन भने त उसको डेभलपमेन्ट हुँदैन एक दिनको ट्रेनिङले।
एउटा किसिमको तपाईँहरूको लङ टर्ममै त्यो सँगै अगाडि बढौँ भन्ने किसिमको त्यो चाहिँ तपाईँहरूको टार्गेट हो।
हजुर, बढौँ भन्ने त्यस्तो भाइब चाहिँ हाम्रो मेन हो, त्यही हो हाम्रो मेन।
सो एउटा किसिमको तपाईँ औपचारिक रूपमा पनि एउटा भनौँ कलेजको पढाइ भनौँ न, औपचारिक भन्दा पनि कलेजको पढाइ पनि तपाईँ गरिरहनु भएको छ, ट्रेनिङ पनि गरिरहनु भएको छ।
हजुर
कलेजको पढाइले नपुगेर हो या के चाहिँ हो? यी दुईवटा कुरामा चाहिँ के फरक चाहिँ छ? ट्रेनिङ अति आवश्यक कुरा हुँदो रहेछ एउटा किसिमको बिजनेससँग सम्बन्धित स्टडी गरिरहँदाखेरिमा पनि। अब यो तपाईँको पछिल्लो समय भनेको सँगै हिँड्ने उद्देश्यलाई अहिले एकैछिनलाई हामीले साइडमा राख्ने हो भने
हजुर हजुर हजुर। अब यसको परिप्रेक्ष्यमा पनि के हो भन्दा अब नेपालमा जुन हिसाबको चाहिँ अहिलेको एजुकेसन सिस्टम छ त्यो सिस्टम चाहिँ अवश्य पनि सबैलाई अवगत नै छ। त्यसले चाहिँ अब केही न थ्योरिटिकल्ली हिसाबले चाहिँ पूर्ण रूपमा चाहिँ त्यो स्टडी छ, तर त्यो थ्योरिटिकल्ली मात्रै थ्योरिटिकल्ली चाहिँ काम गर्न सकिँदैन। तपाईँलाई पनि यो अवगत नै छ, यसले चाहिँ अहिलेसम्म चाहिँ कस्तो प्रभाव पारिरहेछ त। अहिले यो ओन्ली थ्योरिटिकल एजुकेसनले चाहिँ हाम्रो लाइफमा हुने सम्पूर्ण इभेन्टहरूलाई चाहिँ अर्गनाइज गर्न सकिँदैन, जसको कारणले चाहिँ एउटा प्र्याक्टिकल्ली रूपमा चाहिँ यो एजुकेसन सिस्टममा पनि परिवर्तन हुनुपर्छ भन्ने हाम्रो विचार हो। जसले गर्दा चाहिँ अबको युवाहरू चाहिँ त्यसमा चाहिँ अब अहिलेको युवाहरूमा त्यो कन्सेप्ट पनि दिन सकेको छैन। एजुकेसन भनेको त मान्छेलाई कन्सेप्ट, थिङ्किङ, चेन्जिङ त्यही सबैभन्दा ठुलो कुरा हो। त्यसले चाहिँ दिन सकोस् भन्ने हाम्रो
अहिलेको त्यो शिक्षा प्रणालीले यो कुरालाई त्यति गहन तरिकाले उठाउन सकिरहेको छैन, त्यसैले ट्रेनिङहरू अति नै आवश्यक छ भन्ने तपाईँको बुझाइ।
छैन अवश्य। हजुर,
कस्तो कता कता को साथीहरू चाहिँ भौगोलिक रूपले पनि र एउटा किसिमको वैचारिक रूपले भन्दा पनि एउटा किसिमको उमेरको समूहको आधारको कुराकानी गर्दाखेरिमा कस्तो किसिमको साथीहरू चाहिँ तपाईँहरू टिममा हुनुहुन्छ? भौगोलिक रूपले अत्तरिया साइडमा को मात्रै हुनुहुन्छ या अरू बाहिरतिरको पनि हुनुहुन्छ?
अहिले चाहिँ हजुर हाम्रो चाहिँ अत्तरिया, धनगढी लगभग लगभग सुदूरपश्चिमको चाहिँ लगभग लगभग सबै जिल्लाबाट चाहिँ प्रतिनिधि त्यो गर्ने हिसाबले चाहिँ अब अहिले बसाइ चाहिँ यहाँ सुदूरपश्चिम यहाँ अत्तरिया धनगढी भए पनि उहाँहरू चाहिँ भौगोलिक रूपमा चाहिँ जुन सबै लगभग कैलाली, कञ्चनपुर, बझाङ, बाजुरा, बैतडी सबै जिल्लाहरूमा चाहिँ लगभग लगभग युवाहरू छन्। हजुर हजुर, प्रतिनिधित्व गर्ने छ।
युवाहरू हरेक ठाउँको हरेक सेक्टरको हुनुहुन्छ तपाईँहरूसँग। अबको एउटा किसिमको थप पछिल्लो यो समयमा बिजनेसलाई लिएर तपाईँहरूको बुझाइलाई थोरै अझ मैले कोट्याउन चाहेँ। जस्तो व्यवसाय गरिरहँदाखेरिमा फरक फरक किसिमका चुनौतीहरू फेस त गर्नु नै पर्छ होला, तर तपाईँहरूलाई सबैभन्दा ठुलो जटिल चुनौतीहरू चाहिँ के हुन् जस्तो लाग्छ? छलफलहरू चाहिँ के हुन्छ तपाईँहरूको साथीहरूको बिचमा? किनकि तपाईँहरूको त हरेक समय एउटा किसिमको अब बिजनेसलाई टार्गेटमा राखेर काम गर्नुहुन्छ भनेपछि चाहिँ त पहिलो फोकस त बिजनेसमै छलफल बढी हुन्छन् होला।
हजुर,
के चाहिँ चुनौतीहरू देख्नुहुन्छ?
अब अहिलेको कन्टेक्स्टमा चाहिँ यहाँ मेन समस्या भनेको अब अहिलेको मार्केटिङ पनि लगभग लगभग यहाँको चाहिँ मेन अब्बल बनाउनु पर्ने छ र अहिलेको यहाँको मार्केटिङ कुन तरिकाले भइरहेछ त्यो पनि इम्पोर्टेन्ट कुरा हुन्छ, किनकि मार्केटिङ त बिजनेसको मेन ऊ हो। त्यही भएर चाहिँ हाम्रो कसरी मार्केटिङ भइरहेछ त अहिलेको ट्रेन्डमा चाहिँ, र यसलाई चाहिँ कसरी गर्दा चाहिँ हामीले राम्रोसँग आफ्नो बिजनेसलाई चाहिँ अगाडि बढाउन सकिन्छ। र अब not only marketing मात्रै होइन, हाम्रो म्यानेजमेन्ट सिस्टमदेखि लिएर विभिन्न फाइनेन्सियल एप्रोचमेन्टहरू चाहिँ कसरी क्लियर रूपले चाहिँ हामीले अगाडि बढाउन सकिन्छ त्यो सम्बन्धी चाहिँ हामीले छलफलहरू हजुर
एउटा किसिमको त्यो, त्यसको मतलब तपाईँले शिक्षा र एउटा किसिमको त्यो वातावरण नै
लाई चाहिँ कोअर्डिनेट गर्ने, हाम्रो शिक्षा हामीले के पढिरहेछौँ र हामीले अब प्र्याक्टिकल लाइफमा चाहिँ के गर्नुपर्छ, दुइटै कुराहरूलाई चाहिँ हामीले कम्बाइन गर्ने हिसाबले चाहिँ त्यो काम गरिरहेछौँ।
त्यो तपाईँहरूको प्रयास हो र यो नभइरहेको चाहिँ सबैभन्दा ठुलो चुनौती तपाईँहरू आफू महसुस गर्नुहुन्छ यसको मतलब।
हजुर
र एउटा थप कुराकानीको सवाल गर्दाखेरिमा अब योजनाहरू तपाईँले आफूले पनि सेयर गरि नै सक्नुभयो। अब एउटा किसिमको थप नयाँ साथीहरूलाई जोडिने कसरी, एउटा किसिमको त्यो क्युरियोसिटी पनि आम धेरै श्रोता दर्शकहरूमा त्यो हुनसक्छ।
हजुर।
त्यसैले श्रोता दर्शकहरूलाई तपाईँ यो बताइदिनुहोस् कि तपाईँहरूसँग जोडिनु पर्यो, तपाईँहरूसँगै मिलेर अगाडि बढ्नु पर्यो भने चाहिँ प्रक्रियाहरू चाहिँ के छ?
ए त्यसको लागि चाहिँ अब हाम्रो फेसबुक पेज छ, हाम्रो फेसबुक पेज त्रिनयन खोज अनेक भनेर छ, जसमा आएर चाहिँ उहाँहरू जोडिएर चाहिँ आफ्नो अब उहाँ म्यासेज, विभिन्न म्यासेज, फोन कल मार्फत चाहिँ हामीसित जोडिएर चाहिँ काम गर्न सक्नुहुन्छ अगाडि।
ए त्यसपछि थप प्लानिङहरू तपाईँहरू सबै सँगसँगै गर्नुहुन्छ, अगाडि बढ्न सम्भव हुन्छ, सकिन्छ।
हजुर, सबै हुन्छ, सँगसँगै हुन्छ। हजुर हजुर, त्रिनयन भन्ने हाम्रो फेसबुक पेज पनि छ, त्रिनयन खोज अनेक भन्ने चाहिँ ग्रुप पनि छ।
ए
त्यहाँबाट पनि अब विभिन्न व्यक्तित्व हामीसित जोडिएका व्यक्तित्वहरूसितबाट पनि जोडिएर कन्ट्याक्टमा आएर चाहिँ हामीसित चाहिँ जोडिन सक्छन्।
त्यो कोसिस हुन सक्छ।
हजुर हजुर,
जस्तो उमेर त्यस्तो किसिमको केही त्यस्तो अरू क्राइटेरियाहरू केही छ?
त्यस्तो उमेरको क्राइटेरियाहरू छैन।
एउटा युथहरू।
जोसुकै यदि युवाहरू बिजनेसलाई चाहिँ अगाडि बढाउँछ भनेर, युवा भनेकै एउटा जोस जाँगर भएको व्यक्तिलाई नै युवा भन्छन् हाम्रो कन्टेक्स्टमा, त्यही भएर चाहिँ जो पनि आउन सक्छ।
र सँगै तपाईँलाई हाम्रो कार्यक्रमको नियमित सेगमेन्ट बुझाइ तपाईँको भन्ने सेगमेन्टमा जोड्न चाहे, जसमा तपाईँलाई पाँचवटा शब्दहरू क्रमशः अधिकांश तपाईँले काम गरिरहेको सेक्टरसँग सम्बन्धित छन्, ती शब्दहरूकोमा तपाईँले आफ्नो बुझाइ राखिदिनु पर्ने हुन्छ। तयार हुनुहुन्छ? ओके।
यस हुन्छ।
सुरुवातमा अब युवा हुनुहुन्छ, युवा के हो जस्तो लाग्छ तपाईँलाई? युवा सुन्ने बित्तिकै के बुझाइ निर्माण हुन्छ?
युवा भन्ने बित्तिकै युवा भनेको त्यस्तो व्यक्तित्व हो जसले चाहिँ आफूसित भएको पोजिटिभ भाइबहरूलाई चाहिँ स्पष्ट रूपले चाहिँ प्रेजेन्टेसन गर्न सकोस्, त्यो नै युवा हो भन्ने सर्टकटमा।
स्पष्ट तरिकाले राख्न सक्ने।
हजुर।
उद्यमशीलता।
उद्यमशीलता भनेको के हो भन्दा उद्यमशीलतामा चाहिँ अब कसरी एउटा बिजनेस स्टार्टअपदेखि लिएर बिजनेसलाई कसरी स्टार्ट गर्नेदेखि लिएर बिजनेसको कसरी अर्गनाइजेसन अनि कोअर्डिनेटिङ गर्नेदेखि लिएर चाहिँ बिजनेसमा चाहिँ कसरी बिजनेसको मेन उद्देश्य भनेको प्रफिट हुन्छ र कसरी प्रफिटराइजेसन गर्ने मेन उद्देश्य त्यही हो। त्यो भनेर चाहिँ पूर्ण रूपले सबैको जुन कम्बाइन छ बिजनेस स्टार्टदेखि लिएर बिजनेस रन गरेर राम्रोसँग कोअर्डिनेट गरेर राम्रो प्रफिट जेनेरेट गर्नु नै उद्यमशीलता हो।
उद्यमशीलता हो भन्ने लाग्छ। सिकाइ के हो जस्तो लाग्छ?
सिकाइ लर्निङ भनेको चाहिँ के हो भन्दा कुनै पनि कुराहरू गेन गरेर आफूले प्राप्त गरेर चाहिँ त्यसलाई चाहिँ जुन ठाउँमा त्यसलाई चाहिँ देखाउनु पर्ने हो, जुन ठाउँमा त्यसलाई चाहिँ रिप्रेजेन्ट गर्नुपर्ने हो, त्यहाँ चाहिँ प्रयोग गर्नु नै सिकाइ हो भन्ने लाग्छ।
टिम।
टिम भनेको के हो भन्दा टिममा चाहिँ एउटा विभिन्न व्यक्तिको समूहले चाहिँ एउटा विचारमा एउटा गोललाई चाहिँ क्याच गर्नको लागि बनाएको चाहिँ एउटा कम्बाइन्ड गोल हो।
Combine goal. सफलता के हो जस्तो लाग्छ?
सफलता के हो भन्दा अब सफलताको चाहिँ धेरै कुराहरू हुन्छ। अब सफलता भनेको चाहिँ आफूले दिन चाहेको चाहिँ केही अब सबै कुरो सफलता भन्नाले कसरी डिफाइन गर्दा सहज हुन्छ भन्दा सफलता भनेको चाहिँ एउटा स्टेप चाहिँ पार गर्नु हो लाग्छ मलाई चाहिँ।
हर चिजमा एउटा लेभल क्रस गर्नुलाई सफलता भन्नुहुन्छ।
एउटा खुट्किला गर्नुलाई नै सफलता हुन्छ।
Thank you.
सफलता चाहिँ प्रत्येक मिनेट मिनेटमा चाहिँ एउटा सफलता मिलिरहेको हुन्छ हामीलाई चाहिँ, त्यो नै हाम्रो लागि सफलता हो मलाई लाग्छ।
हस्, thank you logical जवाफहरूको लागि र नियमित विमर्शमा फर्क्यौँ होला। जस्तो अब अहिले समय पछिल्लो अब युवाहरूको मनस्थितिको सवालमा थोरै अब कुराकानी गरौँ होला। तपाईँ आफू पनि युवा हुनुहुन्छ, के चाहिँ अब जस्तो भनौँ समाजले, राष्ट्रले या हाम्रो जो एउटा सम्बन्धित निकाय हो भन्छौँ, अर्थात् परिवारलाई पनि जोडौँ, योले चाहिँ कस्तो किसिमको बिहेभियर चाहिँ हामीहरूसँग गरिदिए हुन्थ्यो भन्ने चाहिँ तपाईँहरूलाई अपेक्षा हुन्छ, अर्थात् युथहरूको कस्तो किसिमको अपेक्षा हुँदो रहेछ, तपाईँको अपेक्षा चाहिँ कस्तो हुन्छ, थोरै बुझ्न चाहेँ।
हजुर। अब यसमा चाहिँ के हुन्छ भन्दा फर्स्ट अफ अल चाहिँ अब युवाहरूको अहिलेको जेनेरेसनको मनस्थिति के छ त्यो इम्पोर्टेन्ट कुरा हुन्छ। जसमा चाहिँ अब विभिन्न युवाहरूलाई चाहिँ उनीहरूको कन्सेप्ट र उनीहरूको मनस्थिति चाहिँ यस्तो भइसकेको छ कि उनीहरूको विभिन्न अब त्यो कन्सेप्ट कसैको पनि चेन्ज केले गर्दा हुन्छ भन्दा बाह्य इन्भाइरोमेन्टल फ्याक्टरहरूले चाहिँ उसलाई चाहिँ उसको मनस्थितिलाई चाहिँ परिवर्तन गरेको हुन्छ अवश्य नै। उसको पारिवारिकदेखि लिएर उसको सामाजिक व्यक्तित्व ब्याकग्राउन्डले त्यो कुराहरूले चाहिँ उसको मनस्थितिलाई परिवर्तन गरेको हुन्छ।
ब्याकग्राउन्डलाई, पृष्ठभूमिले
र जसमा चाहिँ अहिले चाहिँ अब केही अब धेरै युवाहरूको कन्सेप्ट चाहिँ त्यो चाहिँ जुन हिसाबले चाहिँ देश परिवर्तनका लागि र आफ्नो अब एकजना व्यक्ति चाहिँ राम्रो हुने हो भनेपछि चाहिँ समाज आफै परिवर्तन हुन्छ कि, त्यही भएर चाहिँ एकजना परिवर्तन हुनु सबैभन्दा इम्पोर्टेन्ट कुरा हो। त्यहाँ चाहिँ पुरै हजुर जोड हुनु पर्यो।
त्यो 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 गराउन सबैको जोड हुनु पर्यो भन्ने हो तपाईँ।
एकजना परिवर्तन भएपछि अर्को परिवर्तन नेक्स्ट हुन्छ नि त।
हो।
पहिला त एकजना परिवर्तन हुनु पर्यो, त्यसपछि समाज परिवर्तन हुने हो, त्यसपछि देश परिवर्तन हुने हो। र जसमा चाहिँ हामीले सर्वप्रथम त हामीले कन्सेप्ट दिन सक्नुपर्छ। मेन कुरा भनेको चाहिँ कन्सेप्ट परिवर्तन, मैले फर्स्टमा नै भने सबैभन्दा ठुलो कुरा थिङ्किङ हो। थिङ्किङलाई चाहिँ परिवर्तन गर्नुपर्छ र त्यसपछि इम्प्लिमेन्टेसनको कुराहरू हुन्छ, त्यसपछि इम्प्लिमेन्टेसनलाई चाहिँ हामीले जोड दिनुपर्ने हुन्छ।
तपाईँ जस्तो अब तपाईँ आफै आफै नै लागि एउटा किसिमको बाटोको कुराकानी आफू तपाईँले त आफू फाइन्ड आउट गर्नुभयो, म भोलि उद्यमशीलतातिरै लाग्छु, एउटा बिजनेसतिरै जोडिन्छु भन्ने किसिमको कुरा त गर्नुभयो। तर सँगसँगै जस्तो अब अधिकांश अहिलेको समय युवाहरूको आवश्यकता चाहिँ कुन क्षेत्रतिर देख्नुहुन्छ र किन?
हजुर
जस्तो अब विभिन्न छन्, जस्तो उद्यमशीलता जागिरको कुरा पनि छ, पोलिटिक्सको कुराकानी छ, हरेकतिर छ।
हजुर हजुर। अब हजुर
हुन त हरेक ठाउँमा हरेकको महत्त्व नै छ, तर तपाईँ आफूलाई चाहिँ व्यक्तिगत रूपमा चाहिँ अहिलेको स्थितिमा चाहिँ कुन क्षेत्र चाहिँ सबैभन्दा कम ब्यालेन्सिङ छ, त्यो क्षेत्रमा अब युथहरूले गएर चाहिँ चेन्जिङ गर्नु आवश्यक छ भन्ने लाग्छ?
हजुर। मेरो हिसाबमा चाहिँ मेनली चाहिँ अब युवाहरूले चाहिँ त्यही बिजनेसलाई चाहिँ ह्यान्डल गर्नुपर्छ भन्ने हो। त्यस सँगसँगै चाहिँ अब एउटा बिजनेस मात्रै ह्यान्डल गरेर हुँदैन, युवाहरूले चाहिँ मेनली बिजनेस भयो अब मेरो पर्सनली, त्यसपछि चाहिँ अब पोलिटिक्समा पनि युवाहरूको चाहिँ हात हुनुपर्छ र ह्यान्डल गर्न सक्नुपर्छ, त्यो पनि इम्पोर्टेन्ट कुरा हो। पोलिटिक्स भनेको देशको मेन
नीतिको नीति र नीतिको नीति भनौँ न, हो।
नेतृत्व, त्यही हो, त्यसमा पनि युवाहरूको चाहिँ भूमिका हुनुपर्छ। र युवाहरू अब विभिन्न अब निर्वाचनहरू पनि आइरहेका हुन्छन्, त्यसमा पनि अब युवाहरूले चाहिँ अब राम्रो व्यक्तित्वलाई चाहिँ सेलेक्ट गर्न सक्नुपर्छ। त्यो पनि युवाको मेन टार्गेट भनेको युवाहरूले नै गरेपछि चाहिँ अवश्य त्यसमा चाहिँ राम्रो व्यक्तित्वहरू पनि छानिने, जसले गर्दा चाहिँ देश चाहिँ परिवर्तनतिर एउटा परिवर्तनको लयमा चाहिँ जान सक्छ।
छानिने सम्भावना र
त्यसमा पनि हामीले इम्पोर्टेन्ट रोल दिन सक्छौँ। र मेन भने बिजनेस हो र त्यसपछि पोलिटिक्सदेखि लिएर अन्य सबै कुराहरूमा चाहिँ कम्बाइन अब कति त्यो ब्यालेन्स मिलाएर चाहिँ सबै क्षेत्रमा चाहिँ युवाहरूको भूमिका चाहिँ हुनुपर्छ भन्ने।
हुनु आवश्यक भन्ने तपाईँको चाहिँ।
हजुर।
लगभग अन्तिम अन्तिमतिर छौँ, धेरै कुराकानीहरू हाम्रो भयो नै, एउटा किसिमको विषयवस्तु उठान गर्ने कोसिस गऱ्यौँ। तपाईँहरूको त्रिनयनले गरिरहेका पछिल्ला गतिविधिहरूलाई हामीले एउटा किसिमको श्रोता दर्शकहरू माझ राख्ने कोसिस त गऱ्यौँ। अब केही कुराकानीहरू पक्कै पनि छुटेका होलान्, केही कुरा तपाईँले भन्न खोज्नु भएको विषयहरू मैले उठान नगर्न सकेको पनि हुनसक्छु। त्यो हुनाले अन्तिममा तपाईँहरूको अब श्रोता दर्शकहरूलाई भन्नुपर्ने कुरा र त्रिनयनको विषयमा अर्थात् तपाईँको आफ्नो विषयमा केही कुरा राख्नु छ भने त्यो राख्न अनुरोध गरेँ।
अब मेरो व्यक्तिगत र हाम्रो त्रीनयनको तर्फबाट चाहिँ हामीले के भन्न सक्छौँ भने अब हामीसित हाम्रो विचार मिल्ने, हामीसित हाम्रो जुन कन्सेप्ट छ, हाम्रो प्रिन्सिपल छ, यो हाम्रोसित विचार मिल्ने व्यक्तिहरू चाहिँ हामीसित जोडिएर चाहिँ काम गर्न सक्नुहुन्छ। र त्यसै गरी अब अन्य हामीलाई अहिले सपोर्ट गरिरहनु भएको जुनसुकै सम्पूर्ण माध्यमहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र त्यसै गरी अब मिडिया भनेको पनि इम्पोर्टेन्ट कुरा हुन्छ, कुनै पनि चेन्जिङका लागि चाहिँ मिडियाको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसै गरी मिडियाले पनि अहिलेसम्म हामीलाई सम्पूर्ण स्थानीयदेखि लिएर सबै मिडियाहरूले हामीलाई साथ सपोर्ट नै गरिरहेको छ र जसले चाहिँ जुन साथ सपोर्टको लागि चाहिँ हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हस् बसन्तजी, समय उपलब्ध गराइदिनु भयो दिनेश एफएम दिनेश खबरका लागि, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद र आगामी दिनको शुभकामना। बिदा भयो, नमस्कार।
नमस्ते।
आदरणीय श्रोता दर्शकबिन, फेरि पनि हामी एउटा किसिमको पछिल्लो समयको स्थितिलाई लिएर र बसन्त भट्टराईजीसँग त्रीनयन को चाहिँ सदस्य हुनुहुन्छ, उहाँलाई हामीले आजको विमर्शमा बोलाएर एउटा पछिल्लो समयको स्थितिको कुराकानी गर्ने प्रयास गऱ्यौँ। आजको कुराकानी तपाईँहरूलाई के कस्तो लाग्यो, तपाईँहरूको सुझाव सल्लाह प्रतिक्रियाको अपेक्षा मैले आजको दिनमा राखेँ। अहिलेसम्म कार्यक्रम हेरेर सुनेर साथ दिनुभयो, यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्नुपर्छ। र आजको मौसमको कुराकानी गर्दाखेरिमा पनि चिसो मौसम छ, त्यसैले आफ्नो ख्याल गर्नुहोला, आफन्तहरूको ख्याल गर्नुहोला र स्वास्थ्यलाई एउटा किसिमको भनौँ ख्याल विशेष प्राथमिकतामा राखेर आफ्ना क्रियाकलापहरूमा अगाडि बढ्नुहोला। अफिसहरू जाने, यताउता निस्किने विभिन्न किसिमका कामको लागि तपाईँहरू तयारी गर्दै हुनुहुन्छ होला। तपाईँहरू सम्पूर्णलाई चाहिँ आजको दिन, आजको जो तपाईँहरूको लक्ष्य छ त्यो प्राप्ति हुनेछ भन्ने मैले एउटा किसिमको विश्वास राखेको छु र त्यो प्रार्थना पनि छ मेरो, शुभेच्छा तपाईँहरूसँग पक्कै पनि यो मेरो छ। र यति कुराकानी गरे सँगसँगै अर्को कुरा, मङ्सिरको महिना छ। मङ्सिरको महिना भनिसकेपछि एउटा किसिमले वैवाहिक बन्धनहरूमा बाँधिँदै हुनुहुन्छ होला धेरै जस्तो। मैले पनि अहिले कार्यक्रममा आउनका लागि आउँदै गर्दाखेरिमा, कार्यक्रम चलाउनका लागि आउँदै गर्दाखेरिमा एउटा किसिमको फरक फरक किसिमको माहौल बाटोभरि देखिरहेको थिएँ। जो जो आज वैवाहिक बन्धनमा बाँधिँदै हुनुहुन्छ, हामीलाई हाम्रो आवाज सुन्दै हुनुहुन्छ, तपाईँहरूलाई आजको दिनको शुभकामना, वैवाहिक जीवनको शुभकामना भन्न चाहे र आगामी दिनहरू तपाईँहरूका शुभ बित्दै जाउन्, शुभ हुन् भन्ने एउटा किसिमको कामना पनि आजको कार्यक्रमबाट मैले गरेँ। र यति कुराकानी गरे सँगसँगै अब चाहिँ मैले पनि बिदा लिनुपर्ने हुन्छ। र अर्को कुरा तपाईँहरूको प्रतिक्रियाहरूको कुराकानी छ। प्रतिक्रियाहरू कार्यक्रमको विषयमा तपाईँहरू जनाउँदै गर्नुहोला, हामी त्यही अनुसार परिमार्जित हुँदै जानेछौँ। कमी कमजोरीहरू धेरै छन्, यी बिस्तारै हामी सुधार गर्दै जानेछौँ। तपाईँहरूको प्रतिक्रिया आयो भने अझ हामीलाई सहज, छिटो र बढी प्रभावकारी तरिकाले सुधार गर्नका लागि सहज हुन्छ। यो पक्कै पनि तपाईँहरू गरिदिनु होला। यो आग्रह, यो एउटा किसिमको अनुरोध तपाईँहरूसँग गरेँ। प्रविधिबाट मिठो साथ दिनुभयो नवीनजी र छोटुजी, उहाँहरूलाई सम्झिँदै उहाँहरूलाई धन्यवाद प्रकट गर्दै आजको कार्यक्रमबाट भने मैले पनि बिदा भएँ। भोलि फेरि नयाँ विषयवस्तुमा नयाँ अतिथिहरूसँग कुराकानी गर्नका लागि उपस्थित हुने नै छु। नमस्कार, शुभ दिन।